विशेष गरी दलित समुदायले बजाउँदै आएको पञ्चेबाजा नयाँ पुस्तामा सिप हस्तान्तरण नहुँदा लोप हुँदै गएको छ। बाजा बजाएर नै जीवन निर्वाह नहुने भन्दै युवाहरू अरू पेसामा लाग्न थालेपछि बाजाको संरक्षण हुन नसकेको हो। दोलखाको कालिञ्चोक गाउँपालिकामा बेरोजगारी समस्याले दैनिक रूपमा विभिन्न मुलुकहरूमा युवा पलायन हुन थालेका छन् भने पेसाको संरक्षण गर्न पर्याप्त बाजा नभएकोले लोप हुँदै गएको स्थानीय युवाहरूको भनाइ छ।
प्राय युवाहरूले त छोडिसके, बाजाको संरक्षण गर्न छोडिसके। मलाई चाहिँ लाग्छ कि यस कुरामा चाहिँ अगाडि बढ्न पाएदेखि हामी दलित जातिलाई अलि सहज हुन्थ्यो कि।
आर्थिक अवस्था कमजोर भएकै कारण युवाहरूलाई विदेश पलायन रोक्नुका साथै स्थानीय संस्कार र संस्कृति जोगाउन दोलखाको कालिञ्चोक गाउँपालिकाले विशेष अभियान सुरु गरेको छ। पेसालाई निरन्तरता दिन्छु भने पनि बजाउने बाजा पर्याप्त नभएको बताउन थालेपछि कालिञ्चोक गाउँपालिका वडा नम्बर 3 ले सनाई, ट्याम्पो, ढोलक, नरसिंगा, जुर्मा लगायतका पञ्चेबाजाका सामान प्रदान गरेको हो भने यसको संरक्षणका लागि हरेक वर्ष नयाँ नयाँ योजनाहरू तयार गरेको छ। पञ्चेबाजा र नौमती बाजा बजाउने पर्याप्त बाजाको अभावमा कालिञ्चोकका युवाहरू यस पेसाबाट बिस्तारै विस्थापित हुँदै जान थालेपछि यसको संरक्षणका लागि वडाले बजेट छुट्याएर बाजा खरिद गरी प्रदान गरिएको वडा अध्यक्ष निशान बुढाथोकीले बताउनुभयो।
यो बाजा संरक्षण गर्नका निमित्त आज हाम्रो ठुलो चुनौती रहेको छ। हामीले मात्र बाजा वितरण गरेका छैनौँ, ती दलितहरूलाई संरक्षण गर्नका निमित्त ती टिमलाई, ती टोललाई र ती जुन जातका व्यक्तित्वहरूलाई चाहिँ संरक्षण गरेर हामी एउटा समाजको रूपमा अथवा एउटा संस्थाको रूपमा, एउटा एकताको रूपमा उहाँहरूलाई सद्भाव के अरे एकता गरेर अगाडि बढाउँछौँ।
जातीय पहिचान बोकेको कला संस्कृतिको संरक्षण नहुँदा अस्तित्व नै मेटिने हो कि भन्ने बुढापाकाहरूको चिन्ता छ। यस्ता चलन चल्तीमा आएका संस्कार र संस्कृति जगेर्ना गर्न सम्बन्धित निकायले पनि समयमा नै ध्यान दिनु जरुरी देखिन्छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, दोलखा।